चिसै छ। बनायो, भत्कायो, बनायो, भत्कायो, यस्तै। के है, बोरै ल्याउनु छ। मैले बोरा ल्याउनै बिर्सेँ। मैले त उहाँ थुपारिराखेको छु। ल। बोरा लिनु गएको भन्दा दुईटा लिएर आयो नि हो नि। तपाईँ जान्नु भएर बोरा लिनु।
अनि त्यहाँ रातभरि भिजेर अनि पुगिहाल्छ।
अहिले भित्र हुनुपर्छ नि त नि, एकछिनमा। ल। उताको काट्दै भयो, म उताको निकाल्दै नि यसको।
यो निकाल्न, हामी उतापट्टि काटेको छ रे। पानी आउला जस्तो भयो यार। दिन त यस्तो भएर कुहिरो पनि छ पुरै। प्लास्टिक त उडाउँछ क्या हो।
Two, three, two, go. Three, two, go. काटेरै पकाउने, गाउँघरको तरिकाले पकाउने हो क्या यसलाई। मैले ग्रेभी अस्ति जस्तो रातो ग्रेभी बनाएँ।
खै आप्पाले बनाइदिन्छ, खै आप्पाले?
बिटी, बिटी। के गर्नु त?
भिडियो खिच्छ अरे हौ, उसले भिडियो खिच्छ अरे। ल ल खिच्छ भिडियो। यस्तो मान्छेहरूले भिडियो बनाएर। त्यो धुवा छिर्छ नि। बिस्तारै धुवा। पानी भरे माथि कुनै भाँडा पानी रहन्छ, सबै भाँडामा पानी भरे उठाएर उठेर यसलाई यस्तो यस्तो मात्रै बनाएर हाल्छु, यो पोकिहाल्छ पाइहाल्छ।
अँ, यस्तै मिठो हुँदो रहेछ।
यो त्यसलाई पनि प्याजलाई पनि सिँगै हालिदिन्छु, सिँगै हालेर सर्लाक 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 गरिदिन्छु। नुन हालेँ कि हालेन मैले मासु?
यो चाहिँ के हो?
जिराको धुलो, जिरा, ल्वाङ, सुकमेल सबै पिनेको छ है यसमा, ज्वानो, अझ मेथी। यसमा चाहिँ उ बनाउने क्या, नुन हालेको छैन जस्तो लाग्छ। लसुन त यसरी पकाउने हो सिँगै।
आज न्यू स्टाइल।
सिँगै लगाइदिने यसरी। मेरो फेरि कुकरको बिर्को चाहिँ ढक्कन चाहिँ काठुकै छ है साथीहरू। सिटी चाहिँ कतिको राम्रो जाने हो कि। पानी पनि हुन्छ त, बसी पनि हुन्छ नि त है।
अँ।
कति सिटी लाग्यो? तपाईँलाई कलेजो नहाल भन भने त झन् कलेजो चाहिँ हाल भन भने सुनेछ क्या हो त्यसले त है, होइन है। मासुमा कलेजो मन नपर्ने।
बाबालाई मनपर्छ नि त।
धुनुपर्छ है मासु त। हामीलाई नधोएको मासु चित्त बुझ्दैन। घुँडाको छ है त्यो मासु।
हजुर।
घुँडा त कतिवटा छ, कस्तो चाहिँ मासु हाल्दैछ हेर नि। कस्तो पानी परेको है। सुदीपको कानले के सुन्यो होला?
आमाम कहाँ हिँडेको रहेछ है, लक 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 के गर्ने भने फेरि अहिले केही पत्ता हुन्छ।
ओहो, भाइको औषधि हाल्ने बच्चा हेर्नु।
मिठो हुन्छ। मेरो नाक ठेकिन लाग्यो अब। राति भयो कि मेरो नाक पुरै ठ्याप्पै बन्द हुन्छ भने।
केले त्यस्तो हुन्छ सोध्नुपर्छ नि डक्टरलाई।
चिसोले के, चिसोले, मलाई आफैलाई थाहा छ।
ल आज चाहिँ हामी दिनभरि के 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 काम गरेर आएको छौँ। अब अहिले चाहिँ हामी खाना खान्छौँ है, खाना खानेछौँ। छोरीलाई ल्याएको छु, बुढोलाई ल्याएर आएको छु। ल अब खाना खाउँ हामी, खाना खाउँ। अलिअलि अचार त खानु पर्ला है।
भात खाने हो नि त।
म त हातै धोएर आएको छु, म त हातै पनि
ल ल हातले निकाल, हातले खा। मलाई खाना पुगेन भने चाहिँ हामी खाना माग्नुपर्छ।
यत्रो खाना चाहिँ अगाडि भयो।
ल म त अचार लगाउने अलिकति
अचार नहाल्नु त, म त आज अचार खाँदिनँ होला, मेरो पिनास बढिरहेको छ अलिकति।
खाना खान्छु। ल
ओइ उड्यो लेमन खानु खानु त
लेमन उडाइछु होइन त, यहाँ छ नि
लेमन त फुत्तै उडेर गयो। यो त मासु त यहाँ पनि छ, अनि त्यहाँ पनि डङ्गुर कसरी खाने हो त?
त्यो कुखुराको, यो बुङ्गुरको।
यत्रो धेरै छ मासु चाहिँ।
म त मेरो ग्रेभी त डाँडा परिबस्छ है।
आइरिसले माम खायो कि नै? खुवा है
दुध चाहिँ त्यसले एक गिलास जति खाएको छ।
दुध। मम्मीको त पानी पर्न लाग्यो है माथि। ल ओ पर्क रिब रहेछ यो त।
यो चाहिँ उसको साग क्या, प्याजको साग लगाएको थिएँ मैले, सिँगै खाने भनेर लगाएको थिएँ, सबै
भयो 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 भयो। यत्रो प्याज
मुठै लगाएको थिएँ, मुठै यसरी खाने भनेर
भयो।
सबै लगाएको खाएको लगाएको हामी यहाँ लगाएको।
त्यसमा
धेरै उता नजानु, तपाईँ त फेरि उता उता जान्छ।
छैन,
खाँदाखेरि चाहिँ अलिक उता जान्छ कि टाउको।
अलि यता।
त्यो ड्याडी त लेफ्ट ह्यान्डले खाएर आउँछ हो किन? ड्याडीको त लेफ्ट ह्यान्ड पनि चल्छ।
दुइटै गर्नु त्यही भएर त। के को छ अरे?
लेख्दाखेरि त ड्याडीले लेफ्ट ह्यान्डले होइन?
ल के को साग होला सम्झिनु त, लु चिन्नु।
कुन छ?
त्यो अहिले मैले यसरी भात लगाइदिएको साग कुन हो?
भर्खर मम्मीले भने होइन त अनि।
प्याजको साग
जहिले पनि मासु खाँदाखेरि अनि सागहरू खाँदाखेरि लेमनसँग खानुपर्छ अरे के। त्यसमा भएको आइरन चाहिँ ज्यानमा लाग्नलाई के भन्छ,
के हो?
लेमनसँग खानुपर्छ अरे क्या।
अँ, लेमन त अनिवार्य खान्छ नि त मान्छेले।
मिलो।
बच्चाहरू लडेर पो मलाई टेन्सन हुन्छ धेरै।
हातले खाएको भने चाहिँ नि गुवा गुवा त्यो चम्चाले खाएर हो।
म चम्चाले खान्छु।
दामी।
आज त खाना खुवाइ खुवाएन कि पानी ठुलो पर्ने भयो जस्तो।
त्यसलाई खाना कसैले खुवाउनु सक्दैन, मैले बाहेक। मैले मात्रै हो खाना।
मासु
मैले एक गिलास दुध र चार पाँचवटा बिस्कुट चाहिँ खाएको।
नै खाना चाहिँ हालिदिनु पर्यो। अह, मासु नहाल्नु न, नखाने क्या आज म।
खाना होइन,
खाना खा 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 खाना लगा, उठा न हातले घप्पा।
खाना हाल्दैन
अलिक मलाई रुगा लागेको छ कि, त्यही भएर।
हो र। बुटनाथ
रुगा भन्दा पनि चिसो लाग्यो हो, चिसो लाग्यो हो क्या। त्यस्तो रुगा भनेर रुगाइ त होइन,
रुगा चिसो त हो नि, सर्दी।
एलर्जी भयो होला क्या चिसोले मलाई।
त्यस्तो एलर्जी हुन्छ। नै नै भइसक्यो मसँग सुप।
ऊ त्यहाँ कचौरामा कराईमा छ।
यहीँ छ, मलाई पुग्ने गरी सुप मजाले।
त्यो भात हालेर खाए
पोर्कको पिस रहेछ है एउटा।
छ त यहाँ पाउँदैन।
कहाँबाट ल्याएको पोर्क?
माथिबाट ल्याएको। मैले त कुखुरा खाइनँ, पोर्क मात्रै खाएँ।
ज्याकफ्रुट।
पोर्क आज मैले अलिअलि ल्याइदिएको सामान्य हो।
पोर्कले प्रेसर लो गराउँछ भने होइन, तपाईँ चाहिँ बरु धेरै पोर्क नखानु, चिकन खानु बरु।
हो,
मलाई चिकन त्यति तामाङले भने जस्तो आतङ्क, तामाङ भाषामा भन्छ आतङ्क।
दुइटै सेतो मासु, तर बुङ्गुरको अलिक चिल्लो बढी हुन्छ क्या।
बङ्गुर चिल्लो भयो भने केही फरक पर्दैन खासै, अझै हातले हाल्नु।
खानु
रहेछ।
खाना खाए, खाना लगाएको
यो सानो खोर्सानी पो झन् पिरो रहेछ त अघिको भन्दा, तर यसमा प्वाल रहेछ है, किरा खायो कि क्या रसायन लाग्यो।
त्यो किरा होला है, हुनसक्छ।
ढुक्का नखाने, मैले खाएँ नै।
बङ्गुर पनि खाए लगाइदिउँ एउटा।
अर्को चिल्लो हेरेर खाने क्या।
चिल्लो छैन यो रातो मासु। तपाईँ पकाएर खानु। प्याज त कस्तो मजाले जुसी भएर पाकेछ। सिँगै प्याज हाल्दैन नि, कता उडेर आएको। मिठो भएन छ भने यसले एक खुल्को लाग्छ के भयो भने
म त के सोचिरहेको थिएँ कि भिडियोभरि बरु मम्मीलाई मिठो छैन भनेर प्र्याङ्क गरौँ कि सोचिरहेको थिएँ, फेरि मम्मी रुन्छ होला भनेर। मम्मी रुइदियो भनेदेखि चाहिँ मैले मजाले गाली खान्छु भन्ने लागेर अनि मैले नगरेको।
सुप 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 लगाएर त्यहाँ सुप छ टन्नै। तपाईँलाई सुप चाहियो भने त्यहाँ खाऊ।
यो पखेटा आइरिसलाई मन पर्थ्यो।
के कुन कहाँ छ?
पखेटा होस् होस्, अब भित्रै होला।
दिनबाद आउँछ।
बाख्रा छ,
मामा माइतीसँग छ जस्तो त्यो त
ऊ बस्दैन नि बाबासँग कहाँ, अञ्जली र सुदीपसँगै जान्छ, सुहानसँगै जान्छ नि।
भात पुग्यो जस्तो छ। अँ,
अञ्जली। तर यो बङ्गुरको मासु मिठो लाग्यो मलाई। मलाई कस्तो लाग्यो?
ठिक छ।
लोकल,
खाइ एउटा दिन्छ न,
अह, मैले खाएको लिएर नखाने।
यो लोकल हो क्या।
लोकल
त्यहीँ काटेको
हो,
फेरि काटेको पनि
नहाल्नु मम्मी, नहाल्नु, नखानु।
आरामले
त्यहाँदेखि खाउँ
उहाँले हाल्नु खानु
मलाई मम्मीले बनाएको चिकनको चाहिँ मनपर्छ क्या,
खा खा। चिकन पनि टन्नै छ खाए।
अझ के अरे उसँग ढिँडोसँग।
ढिँडो त गहुँ भुटेर पनि पाएन।
ढिँडो चाहिँ
यहाँ हेर त, यो खाइ हेर त, यो यसरी पकाएको कस्तो मिठो छ।
लसुन कि प्याज?
प्याज मैले अघि एउटा खाएँ, कस्तो मिठो छ है। बङ्गालमा त प्याज त त्यसरी पकाउँछ,
दामी दामी।
सुँगै लामो लामो बस्छ होला भनेर त
ए, यो आइदिनु खान्छ भने होइन,
त्यो होइन,
खानु
पखेटा पो देख्दैन सानो।
नचोरी, मै खाइदिने अब मैले रुगा लगाएँ, म दिन्न त्यसलाई।
नदिने हो तिमीहरूलाई, एकै ठाउँमा भयो भने चाहिँ।
के भयो भने जुठो नदिने हो नि त। तर त्यसलाई पनि लागिरहेको छ मम्मी त।
सल्लाह निकाल्नु
आलुको नक्कली हाल्नु न,
भट्टा
नक्कली के हाल्नु, सखली हालेपछि सखली सकेपछि नक्कली कामै छैन।
नक्कली हाल्ने झन् राम्रो हुन्छ। नक्कली हड्डी पनि चपाउँदाखेरि केही हुँदैन।
हो नि, दाँत नहुने मान्छेहरूको बिचराहरू सिँगाइ हाल्ने त हो नि होइन। कि त देब्रे यो चाहिँ हल्लिएको छ कि यो चाहिँ ए यो हल्लिएको चाहिँ निकाल्नु जाउँ भनेको,
निकाल्नु हुन्छ भने भरे मम्मीलाई त्यही भएर मासु धेरै नहाल्नु भनेको।
यताको चाहिँ हल्लियो
यत्रो उति मासु सबै सकेन, अब अलिकति मात्रै रहेछ न।
खान खा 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 छिटो भट्टाभट खा खा ड्याडी पनि खानु, कसले खानु ड्याडी,
बढ रातो मासु, रातो मासु छ अब नखाने।
सब बढी न
ड्याडी खानु खानु खानु
ड्याडीलाई चाहिँ चिकन दिएकै छैन उतातिर।
मलाई त
खानु खानु।
होइन तिनीहरू खानु त्यसो नगर्नु न, पर्दैन
ऊ घुँडा छ नि यहाँ, घुँडा मन पर्दैन,
आमा यत्रो छ What is this?
खानु खानु। ऊ तल्लो चाहिँ घुँडा छ क्या, मैले भनेको थिएँ ऊ रहेछ।
मासुवाला भन्दा हड्डीवाला नि हुन्छ
नखाने।
मलाई त हड्डीवाला पनि मन पर्दैन, मासुवाला पनि, कुखुराको मासु त्यति
मलाई ऊ चाहिँ मनपर्छ, कुखुराको छातीको फक फक
है। ड्याडीको चाहिँ पुरा
मलाई मन पर्ने भने त बुङ्गुर मात्रै हो।
ड्याडी अनि मासु मनपर्ने मान्छे, मासु छातीको मासु मनपर्ने मान्छे नि किन हड्डी मात्रै खानुहुन्छ ड्याडी?
बुङ्गुरले फेरि मलाई कहिले उम्का आउँदैन, मन पर्दैन अरे क्या, फक परेन
मन पर्दैन भने होइन, मन पर्दैन भने
पर्छ अरे। ए
फक फक हुन्छ क्या
मलाई के मन परेर पनि खानु हुँदैन
होइन।
मलाई नि मन पर्दैन।
मैले मासु ल्याउनु प्रायः त्यही भएर त ढिलोपट्टिको ल्याएको।
त घुँडै घुँडा
ठ्याक्कै पानी पनि रोकिरहेको फेरि के भन्नु, खाना खानु रोके। खाना खाउन्जेलसम्म चाहिँ परे परे थियो, अहिले त छम ठ्याक्कै पुरै रोक्यो।
ठिकै भयो।
हे
आज चाहिँ हामीले टन्न खाना तरकारी एकदमै मिठो गरेर खायौँ। कुखुराको मासु, बङ्गुरको मासु, अनि के अरे त्यो बङ्गुरको मासुमा चाहिँ मैले प्याजको बोट चाहिँ सिँगै लगाएको थिएँ, तर सबै भेटेछ, साह्रै मिठो थियो।
म चाहिँ अझै खानेछु।
त्यो दाना फेदको दाना लगाएको चाहिँ साह्रै मिठो हुँदो रहेछ बङ्गुरको।
यस
अझ लसुन हाल मिठो हुन्छ।
ल लसुन पनि हाल्दैन, लसुन पनि टन्नै हाल्यो।
लस्सो ल लस्सो।
अनि चाहिँ अब चाहिँ लसो फ्याफुल्ला, नमस्ते,
त्यो मम्मीले धेरै राखेर खाना खाइ हुन्छ अब।
हाई।
बाई।